मानिसलाई आफ्नो काम, कर्म, धैर्य र भाग्यले कहाँबाट कहाँ पुर्याउँछ भन्ने जिउँदो उदाहरण हुन् आजका यी चर्चित गायकहरू। कहिले सामान्य जीवन सङ्घर्षले भरिएका दिनहरू त आज नाम, दाम र सम्मानको उचाइमा। तर के तपाईलाई थाहा छ उनीहरूको जीवन सधैँ यस्तो थिएन? हो दर्शकबिन, आउनुहोस् साथीहरू, आजको यस भिडियोमा हाल चर्चामा रहेको नयाँ पुस्ताका केही गायक तथा गायिकाको पृष्ठभूमिदेखि सफलताको शिखरसम्मको यात्राबारे हेर्नेछौँ। हामीले आजको यस भिडियोमा हाल एकदमै चर्चामा रहेको त्यस्ता केही गायक तथा गायिकाको पृष्ठभूमिलाई लिएर आएका छौँ। यदि तपाईँ पनि तिनीहरूका पृष्ठभूमिबारे जान्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् साथीहरू, आजको भिडियोलाई सुरु गरौँ है त।
अघि हामी फोन गरेका थियौँ त हजुरलाई है।
ए तपाईँहरू नि हो?
हामी हो। कस्तो डढा जस्तो लाग्यो मलाई है, 81 आभार हो।
अनि चटपटे बनाउँदा बनाउँदै आएपछि डर लाग्दैन त।
अलिकति यसो सर्दैन न, म चटपट बेच्नुहुन्छ तपाईँले? आज नयाँ कुरा थाहा पाइयो नि त है। मिठो गीत गाउनुहुन्छ रे, गीत अलावा चटपटी पनि बेच्नुहुन्छ।
नेपालको सङ्गीत क्षेत्रमा छोटो समयमै अत्यन्तै लोकप्रिय बन्न सफल नाम हो रचना रिमाल। रचना रिमालको जन्म नेपालको तेह्रथुम जिल्लामा भएको हो भने उनको परिवार उनी सानो छँदै तेह्रथुमबाट बसाइसराई गरेर झापा जिल्लामा बस्दै आएको हो। उनको परिवारमा बुवा, आमा, दिदी बहिनी हुनुहुन्छ। रचना रिमाल सामान्य मध्यम वर्गीय परिवारमा जन्मिएकी हुन्। उनका बुवा अटो चलाउनुहुन्थ्यो भने आमा कपडा सिलाउनुहुन्थ्यो र घरमा सानो चटपटे पसल पनि थियो। एक समय उनको बुवाको स्वास्थ्यमा समस्या आएपछि परिवार आर्थिक सङ्कटमा पर्यो र घरको खेतसम्म बेच्नु पर्यो। सानैदेखि गीत सङ्गीतप्रति रुचि राख्ने रचनाले कक्षा 4 देखि नै भजन र लोकगीत गाउन सुरु गरिन्। एक समय विद्यालयका कार्यक्रममा गीत गाएर शिक्षकबाट 20 रुपैयाँ पाएकी थिइन्। उनको लागि यो पहिलो प्रेरणा भयो। त्यसपछि अर्को सङ्गीत प्रतियोगितामा पहिलो स्थान ल्याएर 500 रुपैयाँ जितेपछि उनले झनै हौसला पाइन्। कक्षा 9 मा पुगेपछि औपचारिक सङ्गीत कक्षा सुरु गरे पनि पढाइ र विभिन्न कारणले निरन्तरता दिन भने सकिनन्। त्यसै समयमा नेपालमा टिकटक प्रचलनमा आयो। नेपालमा टिकटक लोकप्रिय हुन थालेपछि उनले पनि आफ्ना गीतहरू टिकटकमा अपलोड गरिन् र भाइरल पनि भइन्, जसले पत्रकार र मिडियामा उनको परिचय बढायो। त्यसपछि उनले नेपाल आइडल सिजन 3 मा अडिसन दिइन् र खुट्टा तान्दै गर गीत गाएर चर्चा पाइन्, तर दुःखको कुरो सेलेक्ट भने भएनन्। यस असफलताले उनलाई रोक्न भने सकेन। उनले आफ्नो गायन क्षेत्रलाई निरन्तर दिइन्। त्यसपछि उनलाई विभिन्न ठाउँहरूबाट अफर आयो र उनले पहिलो रेकर्ड गीतहरू जस्तै उनको प्रीति र फोटो फिल्ममा गाइन्। त्यसपछि उनी अत्यन्त व्यस्त गायिका बनिन्। सयौं गीत रेकर्ड गरिन्। स्टेज कार्यक्रममा देशभर र विदेशसम्म निम्ता पाइन्। अहिले उनी एक नेपाली महिला सक्षम गायिकाका रूपमा स्थापित भएकी छिन्। भविष्यमा उनीबाट चलचित्र प्लेब्याक, अन्तर्राष्ट्रिय कन्सर्ट, आफ्नै एल्बम र सङ्गीत अवार्डहरूमा उनको उपस्थितिको अपेक्षा गर्न सकिन्छ।
अनि तिमी यहाँ बेलडाङ्गीमा आएर गीत गाउँछौ, अनि पैसा चाहिँ कति हुन्छ नि दिनमा? कति उठ्छ?
कोही कोही बेला 100, कोही कोही बेला 200।
कोही कोही बेला 100 उठ्छ, कोही कोही बेला 200 उठ्छ है। के भन्नुहुन्छ बाबुको स्वरलाई सुनेर एकदम मिठो छ भन्नुहुन्छ, अनि अरूले के के भन्नुहुन्छ?
अरूले पनि।
अशोक दर्जी एक प्रतिभाशाली नेपाली बालगायक हुन्, जसले सानो उमेरमै आफ्नो आवाजले धेरै दर्शकहरूको मन जित्न सफल भएका छन्। उनी विशेष गरी भावुक र मार्मिक गीत गाउने गायकका रूपमा चिनिन्छन्। उनको आवाजमा मिठास, सरलता र स्वाभाविक भावना पाइन्छ। परिवार आर्थिक समस्यामा जुधिरहेको, भविष्य अनिश्चित, तर उनको सङ्गीतप्रति प्रेम कहिले हराएको भने थिएन। साना लाग्दा सडकको छेउछाउमा बसको भित्रै गीत गाउने गरेको भिडियो एक दिन सामाजिक सञ्जालमा भाइरल भयो र त्यही एउटा भिडियोले उनको भाग्य मोडिदियो। त्यो भाइरल भएर आएको आवाजमा सङ्गीतकार टङ्का बुढाथोकीले सम्भावना देखे र अशोकलाई मार्गदर्शन दिन थाले। उनको कच्चा, भावनात्मक र आत्मीय स्वरले सबैको मन जित्यो र मन बिनाको धन ठुलो कि धन बिनाको मन बोलको गीतले उनलाई रातारात चर्चित बनायो।
पहिले सडकमा गीत गाउने, बसबाट पैसा जोड्ने बालक आज नेपाली संगीत उद्योगमा स्थापित नाम बनेका छन्। अब त उनी गीत रेकर्ड, स्टेज कार्यक्रम र सहकार्यहरूको मागका कारण व्यस्त छन्। उनले चलचित्र मनबिनाको धनमा डेब्यू गरेका छन्, जसमा उनले कसरी सङ्घर्ष गरे र सङ्गीत मार्फत सफलता कसरी पाए भन्ने कुराहरू त्यहाँ उतारिएको छ। यही फिल्ममा अशोक आफै मुख्य पात्रको रूपमा अभिनय गरेका छन्, जहाँ उनको जीवनका उतार चढावका सडकदेखि हिरो बन्ने यात्राको भावनात्मक चित्रण हामी देख्न सक्छौँ। अशोक आज काठमाडौँ उपत्यकामा कक्षा 9 मा अध्ययनरत छन्। सङ्गीत र पढाइलाई सँगै सन्तुलन गर्दै काम गरिरहेका छन्। भविष्यमा उनी न केवल गीतमा तर समाजका अन्य क्षेत्रहरूमा पनि प्रेरणा, आशा र सकारात्मक परिवर्तनका लागि काम गर्न चाहन्छन्। यो कथा सपना, सङ्घर्ष र असम्भव देखिएको बाटोबाट असाधारण सफलतासम्मको एउटा जीवित उदाहरण हो।
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
समीक्षा अधिकारी नेपालकी युवा र लोकप्रिय गायिका हुन्। उनी 2062 सालमा पोखराको माछापुच्छ्रे गाउँपालिकामा जन्मिएकी थिइन्। उनको परिवारमा बुवा, आमा, दिदी र उनी गरी 4 जना छन्। सानैदेखि उनी गीत सङ्गीतप्रति रुचि राख्थिन् र विद्यालयका कार्यक्रमहरूमा सक्रिय सहभागी हुन्थिन्। उनको गायन यात्रामा महत्त्वपूर्ण मोड तब आयो जब उनले नाइ नभन्नु ल 5मा फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर गीत गाउने अवसर मिल्यो, जसले उनलाई चर्चित बनायो। गीत भाइरल भएपछि उनले विभिन्न मिडियामा अन्तर्वार्ता दिइन्। त्यसपछि उनले अरू पनि गीतहरू गाउने अवसर पाइन्, जसमध्ये अर्को जुनी, धनगढीको बसमा, सुर्ती मार्दा मार्दै जस्ता गीतहरू पनि गाइन्, जसले उनलाई अझ व्यापक लोकप्रियता दिलायो। समीक्षा अधिकारी कार्यक्रमका लागि नेपालभित्र मात्रै होइन, विदेशतिर पनि विभिन्न सभा, उत्सव र कार्यक्रमहरूमा भाग लिन जान्थिन्। अहिले उनी नयाँ गीत र साङ्गीतिक कार्यक्रमहरूमा सक्रिय छिन् र उनीबाट भविष्यमा अझ उत्कृष्ट प्रस्तुति र गीत मार्फत दर्शकहरूलाई मनपर्ने आशा गर्न सकिन्छ।
बारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर।
एलिना चौहान नेपाली साङ्गीतिक क्षेत्रमा छोटो समयमै अत्यन्तै लोकप्रिय बनेकी एक चर्चित गायिका हुन्। 2055 साल बिर्तामोडमा जन्मिएकी एलिनाको परिवारमा बुवा, आमा, दुई बहिनी र एक भाइ छन्। गायन क्षेत्रमा प्रवेश गर्नु अघि उनी पढाउने काम गर्थिन्। बाल्यकालमा उनलाई गीत सङ्गीतप्रति खासै चासो थिएन। कक्षा 9-10 सम्म पढ्दा पनि सङ्गीतबारे धेरै ज्ञान थिएन, तर समयसँगै गीत सुन्ने बानीले उनको मन सङ्गीततर्फ तानियो। सुरुमा उनले आफूले गाएका गीतहरू टिकटकमा पोस्ट गर्न थालिन् र त्यहीँबाट उनको स्वर भाइरल बन्यो। भाइरल भएसँगै विभिन्न मिडियामा अन्तर्वार्ता दिन थालिन् र क्रमशः व्यावसायिक रूपमा गीत गाउने अवसर पाइन्, जसमा तिम्रो मायाले बाँधेर राख जस्ता गीतबाट उनले व्यापक चर्चा पाइन्। त्यसपछि इन्स्टाको फोटो, बरिलै, I'm sorry, कट्टा हानिदिन्छु जस्ता गीतहरूले उनलाई अझ स्थापित गराए। उनले 2081 सालमा विष्णु सापकोटासँग विवाह गरेकी थिइन्, तर दुर्भाग्यवश विवाह धेरै समय टिक्न सकेन। करिब 9-10 महिनामै सम्बन्ध विच्छेद भयो, जसले गर्दा उनको व्यक्तिगत जीवनमा कठिन समय आयो। तापनि उनले हार मानिनन्, बरु अझै दृढ भएर आफ्नो साङ्गीतिक यात्रालाई निरन्तर अघि बढाइरहेकी छिन्। हाल उनी नयाँ गीत तथा साङ्गीतिक कार्यक्रमहरूमा सक्रिय छिन् र हामीले भविष्यमा उनीबाट अझ थप भावनात्मक तथा उत्कृष्ट गीतहरू सुन्ने अपेक्षा गर्न सकिन्छ। यो त थियो साथीहरू हाल चर्चामा रहेको गायक तथा गायिकाको पृष्ठभूमिदेखि लिएर सफलताको शिखरसम्मको यात्राबारे थियो। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यी चार गायक तथा गायिकाहरूमध्ये तपाईँको फेभरेट गायक तथा गायिका को हुनुहुन्छ कमेन्टमा भन्नुहोला। हुन्छ त साथीहरू, हाम्रो भेट यस्तै आउँदो अर्को रोचक तथा जानकारीमूलक भिडियोमा हुनेछ। आजलाई भने बिदा हुन्छौँ। नमस्कार।